पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गर्यो। अहिले बर्खाको समय छ, सबै विद्युत गृहहरू चालु छन्, विद्युत प्रशस्त उत्पादन भएको छ, विद्युत खेर गएको छ, उत्पादनको लाइन काटेको छ।
मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन। विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु। पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो।
प्रधानमन्त्री कुलमान घिसिङको लडाइँ के हो? पहिला कुलमान घिसिङलाई प्रधानमन्त्रीले निर्देशन दिनुभयो हो, प्राधिकरणको प्रमुखै जस्तो भावेर उहाँले निर्देशन दिनुभयो कि तपाईँले यो लाइन काट्नुहोस्, निर्देशन दिँदा त उहाँलाई दिनु पर्यो।
हजुर हजुर हजुर
Subscribe now and press the bell icon.
Kulman घिसिङले line जोड्नको लागि अथवा लाइन काट्नको लागि मात्रै उहाँलाई सरकारले जे निर्देशन दिन्छ त्यही गर्ने होइन त।
हजुर
जोड भन्यो भने जोडिदिने हो, काट भन्यो भने काटिदिने हो। तर उहाँले के गर्न मिल्दैन, उहाँले के गर्न मिल्छ भने उहाँले लाइन के आधारमा काट्ने भन्दा पैसा नतिरेको आधारमा काट्ने हो, लाइन के आधारमा जोड्ने भन्दा पैसा तिरेकै आधारमा जोड्ने भनेपछि उहाँले यो दुईटै कुरालाई भेरिफाई गरेर प्रधानमन्त्रीसँग बसेर जो जसले पैसा तिर्नु भएको छैन त्यो मान्छेको चाहिँ लाइन काट्नुपर्छ प्रधानमन्त्रीज्यू, अथवा प्रधानमन्त्रीले पेलेको पेले गरेर होइन त्यो पैसा नतिर्नेको लाइन नकाट्नु, हामी एमालेका व्यक्तिहरू छन् अथवा एमालेका कार्यकर्ता छन्, एमालेका बिजनेसम्यानहरू छन्, एमालेका व्यवसायीहरू छन् भन्नुभएको अर्थ छ भनेदेखि त अहिले त तपाईँहरू हामीहरू कहाँ बाहिर छौँ त?
हजुर हजुर हजुर
तपाईँको सामाजिक सञ्जालमा स्टाटसको भरमा तपाईँको भोलिदेखि विरोध हुन थाल्छ सरकारको। अहिले त त्यति सजिलो बेलामा कुलमान घिसिङले किन खुट्टा कमाउनु भयो भन्ने मेरो प्रश्न हो क्या यसमा चाहिँ, बुझ्नुभयो?
हजुर
अहिले त सबभन्दा सजिलो ठाउँ हो नि त काम गर्नुको लागि। हिजोको बेला भनेको तपाईँको धेरै भित्रसँगमा गएर फिजिकल टु फिजिकल रिलेसनसिपबाट मात्रै तपाईँको इन्फर्मेसन आउँछ। अहिले तपाईँको सामाजिक सञ्जालले यति सजिलो बनाएको छ, कति कुरा फेक पनि आउँछ, तर कति कुरा कति सजिलो बनाएको छ, प्रशस्त मात्रामा के बुझ्न सकिन्छ भने कसले कसलाई पेलिरहेको छ, को कसको पार्टीबाट डाइभर्ट भएको छ, कसको नीति के हो भन्ने कुरा राम्ररी बुझ्न सकिन्छ।
हजुर।
र कुलमान घिसिङले खुट्टा कमाउनु भएन, गल्ती गर्न त लाइन काटिदिनु त पऱ्यो त, राज्यको पैसा ठग्न पाइन्छ त।
जस्तो हजुर हजुर। जस्तो अहिले सामाजिक सञ्जालमादेखि लिएर मिडियामा जुन चर्चा आइरहेको छ, ओलीले चाहिँ कुलमानलाई दबाब दिएर ती मारवाडी 6-7 जना मारवाडीको चाहिँ लाइन खोल्न दबाब दिए, उनीहरूले पैसा नतिरेन भनेर आएका समाचारहरूको चाहिँ तुक कस्तो, औचित्य के?
तपाईँलाई मैले अघि नै भूमिका पारिसकेको छु।
हजुर।
हिजो कुलमान घिसिङले लाइन काट भनेर उहाँले भन्नुभयो, कुलमान घिसिङ मौन बस्नुभयो।
यो चाहिँ हो ठ्याक्कै यो मिडियामा नआएको कुरा हो क्या म्याम?
सुन्नु यहाँ होइन, सुन्नुहोस्, दुईवटा दुवै देखाएको छ। प्रधानमन्त्री कुलमान घिसिङको लडाइँ के हो? पहिला कुलमान घिसिङलाई प्रधानमन्त्रीले निर्देशन दिनुभयो हो, प्राधिकरणको प्रमुखै जस्तो भावेर उहाँले निर्देशन दिनुभयो कि तपाईँले यो लाइन काट्नुहोस्, निर्देशन दिँदा त उहाँलाई दिनु पर्यो।
हजुर हजुर हजुर
अब सम्बन्धित निकायलाई निर्देशन दिइसकेपछि उहाँ मौन बस्नुभयो, उहाँले केही पनि बोल्नु भएन, यसमा आनन्द बाहिर केही पनि आयो आएन। प्रधानमन्त्री लाइन काट्न निर्देशन दिनुभयो भन्ने समाचार मात्रै तपाईँको आयो। त्यसपछि अब प्रधानमन्त्रीलाई मैले भने नि अघि तपाईँको को को व्यापारी गएर तपाईँको मिलेमतो गरेर तपाईँको एउटा सिन्डिकेट जस्तो खडा भयो त।
हजुर
व्यापारीले सिन्डिकेट खडा गरेकै भरमा लाइन फेरि जोड्नुपर्ने कुरो छैन। जबसम्म पैसा महसुल तिरिँदैन तबसम्म लाइन किन जोड्ने? हामी व्यक्ति एउटा साधारण व्यक्तिहरूले हामीले भोलि लाइनको पैसा तिरेनौँ भने हामीलाई त त्यो खालको तपाईँको निचरेको निचरे ब्याजको स्यास स्यासको प्याज गर्छ, सरकारले पनि गर्छ त्यो भने।
हजुर
अब बिजनेसम्यानहरूले कल कारखाना खोल्ने, लाखौँ करोडौँ तलब बाँड्ने, करोडौँ रुपियाँ आम्दानी उहाँहरू आफ्नो पकेटमा गर्ने, राज्यको पैसा बिजुलीको पैसा चाहिँ त्यही बिजुली बालेर उहाँहरूले करोड कमाउनु भएको, अनि त्यही बिजुलीको पैसा तिर्न चाहिँ अनि तपाईँको हामी सक्दैनौँ, हामी हुँदैन, प्रधानमन्त्रीलाई तपाईँको चाकरी गरौँ, प्रधानमन्त्रीलाई तपाईँको मस्का लगाउँ भनेर यो नीति अवलम्बन गरेर त राज्यले कति दिन भोलि यो कुरा तिर्छ भन्नुहोस् त?
हजुर हजुर। तर यसको निष्कर्ष चाहिँ कसरी हुनुपर्ने हो तपाईँको विचारमा?
होइन, बिजनेसम्यानहरूले पैसा तिरेनन्, तपाईँको इन्स्टलमेन्टमा लिनु पर्यो।
हजुर। होइन, त्यो इन्स्टलमेन्टमा भन्दा पनि उहाँहरूको सम्पत्ति जफत गर्नेदेखि लिएर धेरै विविध प्रावधानहरू छन्, त्यो प्रावधान अनुसार
सुन्नु न, नै गर्न पायो भने फेरि अत्याचार पनि गर्नु भएन।
हजुर
व्यवसायलाई यहाँबाट धपाउने त अब भोलि हामी सबै खारेज हुने त, त्यो पनि त नीति राज्यको होइन नि त, त्यो पनि त राजनीति सभा भन नि त।
हजुर
मेरो भनाइ इन्स्टलमेन्टमा पैसा लिनु पऱ्यो कि हिजै च्याप्नु पऱ्यो। आज सपोज कसैको लागि अरब रुपियाँ लोन छ तपाईँको, के अरे ऋण छ तपाईँको महसुल तिर्न बाँकी छ भने अरब रुपियाँमा एकैचोटि च्यापेर उसको सम्पत्ति जफत गरेर त त्यो तपाईँको निकास होइन नि त। उसले कमाएको पर्सेन्टबाट राज्यले गएर मोनिटरिङ गरेर एउटा निकाय छुट्टै बनाएर त्यो मोनिटरिङबाट चाहिँ पैसा लिँदै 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 गएर महसुल घटाउनु पऱ्यो र उसलाई पनि काम गर्ने वातावरण दिनु पऱ्यो, उसलाई भगाउने वातावरण होइन।
हजुर।
राज्यले त्यो गर्न पनि हुँदैन, सरकारले त्यो गर्न पनि हुँदैन। र तपाईँको जो जसले पैसा तिर्नु फेरि यो पनि कडा निर्देशन दिनु पऱ्यो, यो कसको आधारमा उहाँहरूले पैसा तिर्नु भएको छैन? केही व्यापारीहरूले नतिरेको चाहिँ के हो कारण? यो कसको आधारमा
हो ठ्याक्कै 6जना व्यापारीको मात्रै त्यो सरकारसँग भेट गरेर 6जना व्यापारीले तिर्न अटेर गरेको भन्ने अवस्था छ। योभन्दा अगाडि हामी समाचार सामाजिक सञ्जालमा आएअनुसार, मिडियामा आएअनुसार पनि डावर नेपाल, सूर्य नेपाल जस्ता कम्पनीहरू लगायत 174वटा कम्पनीले निरन्तर तिरेका छन् डेडिकेटेड लाइनका शुल्कहरू।
होइन? न छजना व्यापारी हुन् कि दुईजना व्यापारी हुन्?
हजुर
यो छजना व्यापारीको मात्रै टेवा हो त यो।
होइन। अरू देशमा पनि हेर्नु न, कोही मान्छे धेरै ठुलो सम्पत्ति कमाएको हुन्छ, टाट पर्खिन्छ, उसको सम्पत्ति मात्रै जफत गर्दैन, पहिला सुरु उसलाई तिर्ने वातावरण बनाइदिन्छ, तिर्नको लागि तपाईँको समय दिन्छ। सुरुमै गएर जफत गरेर मान्छे भएको भने त पहिला छोडेको छोडे के आधारमा गर्ने?
हजुर
जनताले बरु आफ्नै पैसा तिर्न पायो भने लाइन जोडिहाल्छ, कसैलाई चाकरी गर्नुपर्ने नै छैन।
हजुर
करोडौँ रुपियाँ जनताको छैन, एउटा व्यक्तिको करोड कुनै जनताको छ त त्यहाँ लोन छैन, त्यहाँ ऋण छैन, तपाईँको त्यो महसुल नतिरेको त करोड त पाउँदै पाउँदैन।
हजुर हजुर
जति पनि तपाईँको ऋण छ, जति पनि महसुलमा ठगी भएको छ, व्यापारीबाट ठगी भएको छ नेपालको, त्यो पनि नम्बर 1 भनेको हातमा औँलामा गन्न मिल्ने व्यापारीहरूबाट आएको त्यही समाचार।
हजुर हजुर हजुर।
यदि त्यो सत्य हो भने समाचारको खण्डन गर्नुपर्छ व्यापारी, यदि सत्य हो भने त पैसा तिर्नुपर्छ।
उहाँ त सर्वोच्च अदालत पनि जानुभयो, मुद्दा पनि हारेको अवस्था छ सर्वोच्च अदालतबाट।
हो, होइन सुन्नुहोस् न, अदालत जानुहोस् जहाँसुकै जानुहोस्, पैसा तिर्दैन भने कुनै पनि निकायले, कुनै पनि ठाउँले, कुन चाहिँ बहादुरले पनि त्यो नियम गर्न सक्दैन क्या। पैसा लिने, पैसा खाने, लोन बनाउने, ऋण बनाउने, महसुल बढाउने अनि त्यसपछि पैसा तिर्दैन भन्न मिल्दैन, त्यो नियम छैन।
हजुर
तर म यहाँलाई के भन्छु भने फेरि त्यो भनिरहँदा सरकारले काम गर्नै नमिल्ने वातावरण चाहिँ बनाएर मान्छेलाई यहाँबाट लखट्न भएका उद्योग कल कारखाना सरकार नखोल्ने, काम गर्न बाध्य तपाईँको विदेश जान हामीलाई बाध्य बनाउने, हामी जतिको युवकहरू सबै विदेशै जानुपर्ने, अनि यहाँ भएको कल कारखाना पनि राख्ने वातावरण नबनाउने, बरु कल कारखाना खोलेर कसैलाई रोजगारी दिन्छु भन्ने वातावरण पनि नबनाउनु, त्यो चाहिँ सरकार ढाड भाँच्ने काम गर्नु भएन।
हजुर हजुर हजुर।
कि त त्यसले रोजगारी दिनु पर्छ सरकारले, त्यसको ठाउँमा रोजगारी दिन सक्नु पर्यो, होइन भने महसुल तिर्नुपर्छ, इन्स्टलमेन्टमा तिर्नुपर्छ,
त्यस कारखानाहरूलाई सञ्चालन गरी गरी नै त्यसको महसुल चाहिँ भुक्तानी गराउनु पर्ने इन्भाइरोमेन्ट वातावरण बनाउनु पर्यो।
गर्नुपर्छ पर्छ।
जस्तो यसलाई चाहिँ अब तपाईँले सम्भावना चाहिँ एउटा सम्भावनामा के कुरा गरौँ भने राजनीतिको आडमा राजनीतिक निर्णय गरेर यो मिना गरिदिने सम्भावना छ कि नै? यो शुल्क।
त यो देशमा मरेकालाई बाँचेको, बाँचेकालाई मरेको होइन, सर्वसाधारण मात्रै हो दुःख पाउनेहरू। यो देशमा नेता फेरिएर पनि केही हुँदैन, तपाईँको सरकार फेरिएर पनि केही हुँदैन।
हजुर
हिजो भर्खर 2 दिनसम्म तपाईँहरू गीत गाइरहनु भएको थियो, अहिले के को त सरकार फेरि? तपाईँलाई पनि निन्द्रा आउनु छैन, मलाई पनि निन्द्रा आउनु छैन। तपाईँको ऋणको भारी तपाईँले बोकिरहनु भएको छ, सरकार आउने बित्तिकै यहाँ राहत हुने नै छैन कसैलाई।
हजुर
र अर्को कुरा के छ भने जतिजनालाई सरकार नयाँ फेरिन्छ अथवा कसको इन्ट्रेस्टमा फेरिन्छ, व्यापारीको इन्ट्रेस्टमा फेरिन्छ, विदेशीको आडमा फेरिन्छ या यहीँका नेताहरूलाई मात्रै हुन्छ, सीमित वर्ग र सीमित घेराभित्र मात्रै यो सरकार छ क्या।
हजुर।
यो सरकार त्योभन्दा बाहिरको पहुँचमा पुग्नै सकेको छैन। अब साधारण जनताको लागि त दैनिकी रोजीरोटी गरेर बिजुलीको पैसा पनि तिर्नु परेको छ। जस्तो बिजुलीले पनि के गर्नु पर्थ्यो भने युनिटको 13 रुपियाँ 14 रुपियाँ उठाउँछ भने साधारण जनताको लागि त उसले त 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ बनाएको भए पो हामीले यो सरकार आएको त गजबै काम गर्यो भन्नु। तपाईँ अरबपति भयो भने तपाईँलाई 13 रुपियाँ युनिट, मेरो तपाईँको कमाइ नै नभए पनि मलाई बत्ती बालेपछि 13 रुपियाँ युनिट
अनि व्यापारीहरूलाई त 8 रुपियाँसम्ममा दिएको रहेछ कुलमान घिसिङको अभिव्यक्ति अनुसार नै।
होइन। न व्यापारीलाई धेरै ठुलो महसुलको बेलामा 8 रुपियाँ दिनु र हामीलाई 13 रुपियाँ दिनु भनेको बराबर हो, किनभने उनीहरूको चलाउने पनि त 24 घन्टा सातै दिन हुन्छ।
हजुर हजुर
तपाईँले हाम्रो चलाउने र चल्ने पनि त्यो 24 घन्टा सातै दिन, हाम्रो दिनमा बल्दैन, व्यापारीको त दिनमा पनि बल्छ नि त।
हजुर हजुर
तर के भने उनीहरूलाई 8 रुपियाँ गर्नु र हामीलाई 13 रुपियाँ गर्नु बराबरै हो कि यसको रेसियो।
हजुर
त्यो रेसियोमा चाहिँ तपाईँको के हो भने हामीले के कुरा हामीले कम गर्नुपर्छ, हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई सरकारले हामीलाई पनि मारिरहेको छ, उनीहरूलाई 8 रुपियाँ दिएर हामी तपाईँको दुःखी हुनुपर्ने कुरो केही छैन।
हजुर।
तपाईँले हामीलाई चाहिँ 5 रुपियाँ 7 रुपियाँमा झारेको छ त, हामीलाई 8 रुपियाँ गरेको छ त।
छैन।
जो मान्छेले बत्ती बालेर मात्रै तपाईँको बिहान बेलुका दैनिकी चलाउँछ, खाना र बेलुका राति भएको बेला अत्याधिक आवश्यकको टाइममा मात्रै बत्ती बाल्छ भने त्यो मान्छेको लागि चाहिँ तपाईँको 7 रुपियाँ 6 रुपियाँ पारा युनिट पारा भएको त बिजुली पनि त खपत हुन्छ नि त। त्यो भएको भए चाहिँ हामीले सरकारले वा गर्यो अथवा कुलमान घिसिङले पनि नयाँ नीति ल्याउनु वा गर्नुभयो भन्ने हो, नभए यस्तोको लागि वा गर्नुभयो चाहिँ म चाहिँ भन्दिनँ।
हजुर। अहिले कुलमान घिसिङको फेरि लोकप्रियता सामाजिक सञ्जालदेखि लिएर जताततै छ, त्यस छरपष्ट छ। उहाँको आडमा चाहिँ उहाँले चाहिँ कुलमान घिसिङले चाहिँ अन्धकारबाट निकाल्नुभयो नेपाली जनतालाई भन्ने एउटा अभिव्यक्ति छुट्टै छ भने अहिले फेरि कुलमान घिसिङलाई चाहिँ नेपाल विद्युत प्राधिकरणबाट निकाल्ने तयारी हुँदैछ भन्ने पनि समाचारहरू छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँ होइन सुन्नु, उहाँको आडमा के भयो म जान्दिनँ, उहाँले गरेर बत्ती मात्रै बलेको पनि म भन्दिनँ, उहाँले गरेको बत्ती बाल्ने के चाहिँ त्यस्तो यन्त्र छ त उहाँसँग?
हजुर।
कुलमान बाबा, कुलमान घिसिङको त्यो होइन, यहाँ भएको चिजलाई उहाँले मिलाउनु भएको हो, यहीँ भएको इक्विपमेन्ट्स हो नि त, यहीँ भएको चिज हो, यहीँ भएको स्रोत साधन, त्यो चिजलाई अरूले मिलाइदिनु होला, उहाँले मिलाउनु भयो, अर्को व्यक्ति आए पनि मिलाउँछ, फेरि कुलमान घिसिङ बसेर मात्रै मिलाउने भन्ने हो।
उहाँको नेतृत्व आएपछि फेरि भयो नि त। हजुर हजुर हजुर
उहाँको तपाईँले भन्नुभयो, अघि भन्नुभयो उहाँको छत्र छाया छ, उहाँको राम्रो छ, उहाँ बाहिर सेलिब्रेटी हुनुहुन्छ, साँच्चीको उहाँको राम्रो एउटा तपाईँको इमेज छ भने त्यो इमेज त हामीले बिगार्नुहोस् भनेको होइन नि त, त्यो इमेजलाई त कायम राख्न त उहाँले यस्तो रिस्क लिनु पऱ्यो त।
हजुर।
13 रुपियाँ युनिटको बत्तीलाई 8 रुपियाँमा सर्वसाधारणलाई झारिदिनु पऱ्यो। एउटा तपाईँको सुकुम्बासी बस्तीमा बसेको व्यक्तिलाई पनि 13 रुपियाँ, ठुलो महलमा तपाईँको विशाल तपाईँको बङ्गलामा बसेकोलाई 13 रुपियाँ, 15 रुपियाँ युनिट, 14 रुपियाँ युनिट राखेपछि हामी कसरी बाँच्ने? यो बराबर त उहाँले पनि गर्नुभएको छैन। र अर्को कुरा यहाँले भन्नुभयो अन्धकार लोड सेडिङ घटेको भनेको कुलमान घिसिङको कारणले मात्रै घटाएको हो, यस्तो पनि भ्रममा हामी बस्न हुन्छ र?
के हो त यसको
यो जलको प्रभाव बढ्दै गयो, जलको प्रभाव तपाईँको ठप्पै होस् त। अब तपाईँलाई बिस्तारै हामीलाई पनि गाह्रो भइरहेको छ, तपाईँ याद गर्नुभएको छ अहिले कति, सुन्नु न, अहिले कति दिन भइसक्यो तपाईँको बत्ती बल्नलाई, बेला बेलामा तपाईँको झ्याप्प झ्याप्प जान्छ बत्ती लाइन त बेला बेलामा झ्याप्प झ्याप्प गइरहेछ नि, नगएको त होइन।
व्यवस्थापकीय भूमिका त फेरि महत्त्वपूर्ण होला नि। हजुर।
भने यस्तो कुराहरू हामीले दुई चारवटा चिजहरू नबुझ्दाले, यस्तो भ्रममा हामी बस्नाले चाहिँ के हुन्छ भने कुलमान घिसिङले राम्रो गर्नुभयो, राम्रो गर्नु।